सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, फेरि पनि यो आज साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्दछु। प्रिय विश्वासीहरू, हुन सक्छ तपाईले आफ्नो जीवनमा आँधीको सामना गर्दै हुनुहुन्छ होला, हुरी बतास गाह्रो परिस्थितिको सामना गर्दै हुनुहुन्छ होला। म तपाईलाई बताउन चाहन्छु कि हाम्रो जीवनमा हामीले किन हुरी बतास र आँधीको सामना गर्दछौँ, किन हाम्रो जीवनमा त्यो कुराबाट भएर हामी जानु पर्दछ। आज त्यसको बारेमा म तपाईँको बीचमा परमेश्वरको वचन ल्याउन चाहन्छु र अवश्य पनि त्यो वचनबाट हामी आशिषित हुनेछौँ। सबभन्दा पहिला म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ हुरी बतासबाट भएर जाँदै हुनुहुन्छ भने परमेश्वरको वचनले हामीलाई उत्साहित बनाउँछ। परमेश्वरको वचनले हामीलाई बताउँदछ कि परमेश्वर हर परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ। यशायाह 43 अध्यायको 2 पदमा यसरी लेखेको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डुब्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ, यदि तपाईँ कुनै पनि हुरी बतास आँधीबाट भएर जाँदै हुनुहुन्छ भने पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँको वचनमा हामीले यहाँ हेरेका छौँ, त पानीबाट भएर जाँदा म तेरो साथमा छु, र अगाडिमा त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। किन? किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको प्रतिज्ञा यो तपाईँको लागि र मेरो लागि छ। जस्तो सुकै हुरी बतास आँधीबाट भएर हामी गए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र यो कुरा हामीले कहिले बिर्सिनु हुँदैन। तर आजको दिनमा म तपाईँको बीचमा हामी आँधीबाट, यो समस्याबाट भएर किन जाँदछौँ त, यो दुईवटा कारणहरू तपाईँको बीचमा म राख्न चाहन्छु। सबभन्दा पहिलो कारण, यदि हामी वचनमा हेऱ्यौँ भने, योनाको बारेमा हामी हेऱ्यौँ भने हामी थाहा पाउन सक्छौँ, हामी त्यहाँ देख्छौँ कि योनालाई परमेश्वरले निनावेमा जा भनेर पठाउनुहुन्छ, त्यहाँ सन्देश लगेर जा भनेर पठाउनुहुन्छ। तर योना त्यहाँ जान चाहँदैनन्, योनालाई जान मन पर्दैन र उनी भागेर चाहिँ तर्सिस भन्ने ठाउँतिर लाग्दछन्। र जब डुङ्गामा उनी जाँदै थिए, त्यस ठाउँमा ठुलो हुरी बतास र आँधीको सामना मानिसहरूले गर्दछन्। डुङ्गा नै पल्टिन लागेको हुन्छ। र त्यस घडीमा योनाको जीवनमा किन त्यो आँधी आयो? किनभने योना परमेश्वरको इच्छाबाट बाहिर जाँदै थिए। योनाको गल्तीको कारणले, परमेश्वरको आज्ञा नमानेको हुनाले योनाको जीवनमा ठुलो आँधीको सामना उनले गर्नुपर्दछ। पछि योनाले पश्चाताप गर्दछन् र योनाले आफ्नो गल्ती मान्दछन्। जब योनाले आफ्नो गल्ती मान्दछन्, हामी देख्न सक्छौँ कि आँधी शान्त भएको, त्यो आँधी रोकिन्छ र परमेश्वरले योनालाई त्यो कष्टबाट बाहिर निकाल्नुहुन्छ। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा हुरी बतास आँधीको सामना जुन तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले जाँच गर्नुहोस्, आफ्नो हृदयमा आफ्नो जीवनलाई हेर्नुहोस्। कहीँ तपाईँ परमेश्वरको इच्छाभन्दा बाहिर गएको हुनाले, तपाईँले परमेश्वरको आज्ञा नमानेको हुनाले त्यो आँधीको सामना त गर्दै हुनुहुन्न। यदि त्यसो छ भने त्यो आँधी शान्त हुनको लागि तपाईँ परमेश्वरसँग पश्चाताप गर्नुहोस्, परमेश्वरको बाटोमा फर्किनुहोस्। जब तपाईँले त्यो गर्नुहुनेछ, तपाईँको जीवनको त्यो आँधी अवश्य शान्त हुनेछ। अर्को कारण किन हामीले हाम्रो जीवनमा आँधीको सामना गर्दछौँ, त्यो हामी अर्को घटना हेर्नेछौँ बाइबलमा। त्यो घटना थियो जब येशू ख्रीष्टका चेलाहरू डुङ्गामा बसेर जाँदै थिए। येशू ख्रीष्ट त्यो डुङ्गामा हुनुहुन्थेन र चेलाहरू जाँदै थिए। र त्यो डुङ्गामा चढेर जानुभन्दा अगाडिको घटना म तपाईँलाई बताउन चाहन्छु के घटना भएको थियो। येशू ख्रीष्टले भर्खरै 5000लाई खुवाउनु भएको थियो र त्यो ठाउँमा चेलाहरू त्यो खुवाउने कुरामा उनीहरू सामेल थिए। र सब यति ठुलो आश्चर्य काम चेलाहरूले येशूले गर्नुभएको देखेका थिए। 5वटा रोटी र 2वटा माछाले उहाँले 5000 भन्दा बढीलाई त्यहाँ खुवाउनु भएको थियो। चेलाहरूले त्यो येशूको आज्ञा मानेर मानिसहरूलाई बसाल्ने मिलाएर र त्यस ठाउँमा त्यो वितरण गर्ने खानाहरू आफ्नो आँखाले देखिरहेका थिए, कसरी त्यो रोटीहरू वृद्धि भइरहेको छ, त्यो खाना वृद्धि भइरहेको छ र सबै बचेका सबै टुक्रा टाक्रीहरू उनीहरूले उठाएका थिए। यति आशिषमय सेवकाईको समयमा तिनीहरू थिए। उनीहरूको जीवनमा ठुलो आश्चर्य काम भएको थियो र उनीहरू त्यसमा सामेल भएका थिए। र येशूले तिनीहरूलाई पठाउनुहुन्छ, किनभने येशू अझै त्यहाँ सेवकाईमा हुनुहुन्थ्यो र तिनीहरूलाई जाऊ भनेर पठाउनुहुन्छ डुङ्गामा। चेलाहरू गए र त्यस ठाउँमा हामी देख्न सक्छौँ ठुलो हुरी बतास आँधीको सामना चेलाहरूले गर्दछन्। चेलाहरूलाई अब लाग्यो सायद कि अब आज नै हाम्रो यो अन्तिम रात हो, हामी बाँच्ने छैनौँ, किनभने एकदमै ठुलो आँधीको सामना तिनीहरूले गरेका थिए। र हामी देख्न सक्छौँ केही समयपछि येशूलाई त्यस ठाउँमा उनीहरूले देख्दछन्, उनीहरू डराउँछन्। हामी मर्कुस 6:50 देख्न सक्छौँ येशूले तिनीहरूलाई बताउनुहुन्छ, म हुँ, नडराऊ भनेर येशूले भन्नुहुन्छ। किन चेलाहरूको जीवनमा यति ठुलो हुरी बतासको सामना गरे, आँधीको सामना गर्नु पर्यो? प्रिय विश्वासीहरू, याद गर्नुहोस्, येशू ख्रीष्ट केही समयपछि त्यो संसारबाट आफ्नो सेवकाई सिद्ध्याएर स्वर्ग जाँदै हुनुहुन्थ्यो। अवश्य पनि येशू ख्रीष्टले चेलाहरूलाई पठाउनु भयो, किनभने चेलाहरू पछि एक्लै हुनेछन्, यस्तो घटनाको सामना फेरि गर्नेछन्। येशूले चाहनुहुन्थ्यो कि चेलाहरू विश्वासले भरिएका हुन्, चेलाहरूको विश्वास बढेको होस्, यस्तो कुराको सामना गर्ने शक्ति उनीहरूमा विकास भएको होस्। र यति ठुलो सेवकाई उनीहरूले गरेर आशिषमय परमेश्वरको उपस्थितिमा रहेर पनि तिनीहरूको जीवनमा आँधीको सामना गर्दछन्। किन? किनभने उनीहरूको विश्वास बढेको होस् भनेर। हामीले देख्यौँ योनाको जीवनमा किन आँधीको सामना गरे, किनभने योना परमेश्वरको इच्छामा थिएनन्, परमेश्वरको आज्ञा उल्लङ्घन गरेका थिए। तर चेलाहरूले कुनै आज्ञा उल्लङ्घन गरेका थिएनन्, तर पनि आँधीको सामना उनीहरूले गर्दछन्, किनभने परमेश्वरले चाहनुहुन्थ्यो, येशूले चाहनुहुन्थ्यो कि उनीहरूको विश्वास बढेको होस् र उनीहरूले परमेश्वरको काम अझै शक्तिमा गर्न सकेका हुन् यो पृथ्वीमा। यदि हामी यूहन्ना त्यसको 15 अध्याय त्यसको 2 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। आमेन। हामी यो पदलाई हेरौँ, अन्तिममा के लेखेको छ? फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनेर उहाँले छिवल्नुहुन्छ। प्रिय विश्वासीहरू, यदि तपाईँ परमेश्वरको इच्छामा हिँड्ने व्यक्ति हुनुहुन्छ, उहाँको काममा अगाडि बढ्दै हुनुहुन्छ, तर पनि तपाईँको जीवनमा आँधी हुरी बतासको सामना गर्दै हुनुहुन्छ भने याद गर्नुहोस् कि तपाईँको विश्वास अझै बढोस्, तपाईँ परमेश्वरमा अझै शक्तिशाली हुनुभएको होस्, तपाईँको जीवनबाट अझै परमेश्वरको काम भएको होस् भनेर तपाईँको जीवनमा आँधीहरूको सामना तपाईँले गर्नुहुन्छ। तपाईँको जीवनमा त्यो कुराको सामना तपाईँले गर्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले यशैयाको 43 हामीले पढ्यौँ, उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, नदीहरूबाट भएर जाँदा त्यसले तँलाई डुबाउने छैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रिय विश्वासीहरू, आजको दिन तपाईँले आफूले आफूलाई जाँच्नुहोस्। यदि तपाईँ हुरी बतास गाह्रो परिस्थितिको सामना गर्दै हुनुहुन्छ, आँधीबाट भएर जाँदै हुनुहुन्छ भने तपाईँको जीवनमा त्यो किन आइरहेको छ? के तपाईँको जीवनमा कुनै परमेश्वरलाई मन नपर्ने कुरा छ? के तपाईँ चाहिँ परमेश्वरको आज्ञाबाट बाहिर हुनुहुन्छ? यदि हुनुहुन्छ भने फर्किनुहोस्, पछताव गर्नुहोस्, तपाईँको आँधी परमेश्वरमा शान्त हुनेछ। हुनसक्छ तपाईँ परमेश्वरको इच्छामा हुनुहुन्छ, तर पनि आँधीको सामना गर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईँको जीवनबाट अझै फल फलोस् भनेर, अझै तपाईँ परमेश्वरमा बलियो हुनुभएको होस् भनेर, तपाईँको विश्वासको वृद्धि भएको होस् भनेर त्यो कुराको तपाईँ सामना गर्दै हुनुहुन्छ।
आजको वचनले तपाईँ आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। परमेश्वरको आशिष, परमेश्वरको विश्वासमा सधैँ तपाईँ अगाडि बढ्दै जानुहोस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
यो शक्तिशाली वचन अनि आराधनापछि यतिखेर हामी अन्तर्विन्ती गर्नेछौँ। हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु यीशु ख्रीष्ट, यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ, हामी तपाईँको नाउँलाई उछाल्दछौँ। प्रभु, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। ख्रीष्ट येशू, तपाईँ दयालु, अति शक्तिशाली, अति कृपालु परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ। प्रार्थना गर्छौँ प्रभु, यतिखेर आज जो पनि रोगी हुनुहुन्छ, शरीरमा, मानसिकतामा, आर्थिक कमजोरीहरू छ, कोखहरू बाँझा छन्, परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, गरिबी छ, ऋण छ, बेरोजगारी छ, व्यापार व्यवसायमा घाटा लागेको छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ, घर छैन, घडेरी छैन, जे पनि समस्यामा हुनुहुन्छ प्रभु तपाईँले छुनुहोस्। डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या, परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाईको हात पठाउँदछौँ। प्रार्थना गर्छौँ ग्लोरी जोशी, मिना खनाल, चन्द्र गुरुङ, रेणुका विश्वकर्मा अनि दुर्लभ गुरुङको लागि उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। यतिखेर प्रार्थना गर्छु कमला राईको लागि, उहाँको छोरी समीक्षालाई लामो समयदेखि बिरामी हुनुहुन्छ। प्रभु, त्यो जुन पनि रोगले लामो समयसम्म बिरामी हुनुहुन्छ, तपाईँ ख्रीष्ट येशूको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर केबी गुरुङको लागि, उहाँको छोरी समीक्षाको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्दछु। जुन पनि मानसिकतामा समस्या छ, परमप्रभु तपाईँको चङ्गाई पठाउनुहोस् पिता। प्रभु तपाईँले त्यो पुकारालाई सुनेर तपाईँले उत्तर पठाउनुहोस्। प्रार्थना गर्छौँ बिना जैनको लागि, उहाँको श्रीमान राकेशको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु लक्ष्मी छेत्री, बाल शेरचन, सुनिता प्रधान, मधु लामाको लागि उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। परिवारमा तपाईँको आर्थिक आशिषले औ तपाईँले छुनुहोस् पिता। सबै गरिबीहरू जानेछन्, तपाईँ ख्रीष्ट येशूको अनुग्रह पठाउँदछु। प्रार्थना गर्छु यतिखेर औ परमप्रभु परमेश्वर लक्ष्मी छेत्रीको लागि उहाँको बुवाको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। त्यस्तै गरेर प्रार्थना गर्छु रेणुका छेत्रीलाई, प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको अनुग्रह पठाउनुहोस् पिता। प्रार्थना गर्छौँ यतिखेर प्रेरणा थापाको लागि अनि प्रार्थना गर्छु सूचना तमाङ, लक्ष्मण तमाङको लागि, सुनिता प्रधानको लागि, उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा तपाईँले अनुग्रह गर्नुहोस्। जुन पनि प्रभु जागिरको लागि माग्नु भएको छ परमप्रभु प्रेरणाले पिता तपाईँले त्यो जागिर जुट्नलाई सहायता गर्नुहोस्। यतिखेर निम्कित लेप्चाको लागि प्रार्थना गर्छु, नेत्र सुनारको लागि प्रार्थना गर्छु, नन्दिता गुरुङ अनि कमला गुरुङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह आएको होस् र उहाँको पुरै परिवारमा तपाईँको आशिष र अनुग्रह माग्दछु। दिलमानको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा जे पनि कमजोरी छ तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। यतिखेर प्रार्थना गर्छु परमप्रभु सृष्टि विश्वकर्माको लागि, सुभाष विश्वकर्माको लागि प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। बेलबहादुर थापा, हेमकुमार गुरुङ, ग्लोरी जोशीको परिवार परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई र अनुग्रह माग्दछौँ। सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्छौँ, प्रभु तपाईँको छुवाई, अनुग्रह उहाँको जीवनमा पठाउनुहोस्। प्रार्थना गर्छु राजीव गुरुङको लागि, उहाँको छोरी सृष्टिको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको अभिषेक आएको होस्। जुन पनि ठाउँमा समस्या छ ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। रमित श्रेष्ठको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। दीपक चुनाराको लागि प्रार्थना गर्छु, उहाँको श्रीमतीलाई बिरामी छ, सन्चो छैन, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस् र छुटकारा गर्नुहोस्। प्रार्थना गर्छु तुला कुमारको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। जया कुमारको लागि प्रार्थना गर्छु, जय कुमारको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकाराको घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छु सञ्जनको लागि, प्रभु उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। लक्ष्मी छेत्री, देवु सुनार, शशिराम सुनारको लागि प्रार्थना गर्छौँ, उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह आएको होस्। सबै आर्थिक कुराहरूमा, शारीरिक कुराहरूमा परमप्रभु तपाईँको छुवाई, अनुग्रह र अभिषेकको घोषणा गर्छु। अमृता बुसुङके, दुर्गा विष्टको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर राजन पुन अङ्कलको लागि, प्रभु तपाईँको चङ्गाईको लागि धन्यवाद छ। कृष्ण थापा अन्टीको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाई, अभिषेक र छुटकारा उहाँको जीवनमा तपाईँले दिनुभएको लागि धन्यवाद चढाउँछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज जस जसको पनि यात्रा छ प्रभु, त्यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई ख्रीष्ट येशू तपाईँको अभिषेक र सुरक्षाको निगाहभित्र राख्दछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि, स्वर्गको ढोका खोलेर तपाईँको उत्तर हामी कहाँ आएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।